चड्डी, के छ तिम्रो हालखबर? सन्चै छौ, आरामै छौ?
के आराम हुनु र मालिक, लास्टै टेन्सनमा छु म त।
होइन चड्डी, के भयो र तिमीलाई? के कारणले तिमीलाई टेन्सन भयो र यार?
ए मालिक, तपाईँलाई यो कुरा थाहा छैन? म भाइरल भएदेखि त्यो टेन्सनै टेन्सनमा छ क्या। अब यो गन्जी भाइरल भइसक्यो, म चड्डी भाइरल कहिले हुने होला भनेर यही कुराले गर्दा त्यो टेन्सनमा छ क्या।
ए भनेपछि कुरा त गम्भीर रहेछ त चड्डी, तिमीलाई पनि भाइरल हुने रहर लास्टै छ कि अनि?
ए मालिक, आजको जमानामा भाइरल हुने रहर कसलाई छैन र हो? म भाइरल भएर उपति पापति लडाइसके, भाइरल भएर केही हुँदैन हो। चड्डी भाइरल हुने रहर नगर बलै।
सही भन्यो, सही भन्यो, 10 रुपियाँले सही भन्यो। भाइरल भएर नि केही हुँदैन क्या, केही हुँदैन। भाइरल हुनुभन्दा नहुनु नै राम्रो हो।
ए मालिक, हावा कुरा नगर्नु। तपाईँ पनि भाइरल हुन लागि 3 दाम गर्नु भएको छ, तर हुनु भएको छैन र मात्र हो।
ए गन्जी यार, तिमी कस्ता नचाहिँदा नचाहिँदा कुरा गर्छौ यार। मैले भाइरल हुने रहर कहिले जगाएँ, कहिले देखाएँ र यस्ता हावा कुरा नगर न यार, नचाहिँदा कुरा नगर न यार, अर्काको मानहानि गर्छौ तिमी यार।
भाइरल हुने रहर होइन भने हामी भाइरलहरूसँग मात्र भिडियो किन बनाउनुहुन्छ त तपाईँ? अहिले त पोइन्टको कुरा गर्यो है गन्जीले, पोइन्टको कुरा गर्यो।
ओए 10 रुपियाँ है, 10 रुपियाँ फेरि पोइन्टको कुरा गर्यो, पोइन्टको कुरा गर्यो भनेर सपोर्ट नगर है, यसलाई सपोर्ट नगर भनिदिएको छु। तिमीले चाहिँ भाइरल भएर के उपति लडाएको छौ नि भन त, के उपति पापति लडाएको छौ?
ए मालिक, उसले के लडायो त्यो कुरा छोड्नु, तपाईँ भाइरलसँग मात्र किन भिडियो बनाउनुहुन्छ यो भन्नु न।
ए चड्डी, तिमी यस्ता हावा कुरा नगर न यार, नगर न यार। नेपालको एक नम्बर पत्रकार को हुन्? ऋषि धमला। तिनी ऋषि धमलाले जो भाइरल हुन्छ त्यही मान्छेलाई इन्टरभ्यू लिन्छन्। त्यो बोल्न जानोस् नबोल्न जानोस् बालै हुँदैन। त्यस्तै म भाइरल चिजको इन्टरभ्यू लिन्छु क्या। अब ऋषि एक नम्बर पत्रकार हुन्, अब म पनि
ए भनेपछि तपाईँ पनि ऋषि धमला जस्तै 1 नम्बर 2 नम्बर बन्न चाहनुहुन्छ नि?
त्यही 2 नम्बर पत्रकार बन्ने सपना छ मेरो।
मोज गर, मोज गर। नेपालमा जन्म लिएका छौ र पत्रकार बन्न पाएछौ, विदेशतिर जन्म लिएको भए तिमीहरूको हैसियत टोयलेट धुने हो क्या, टोयलेट धुने।